नमस्कार, गुड मर्निङ। मेरो फेसबुक पेज अथवा युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म मिल बजारमा छु। मेरो साथमा छ नवीन भान्जा अनि म छु। आज चाहिँ म घरको यात्रा गर्दैछु। यहाँदेखि करिबन 4 घन्टाको बाटो छ, पैदल यात्रा।
लगभग 40 किलोमिटर हुने।
हामी 4 घन्टामा यहाँदेखि कुशे गाउँपालिका वडा नम्बर 2 मा पुग्छौँ अथवा मेरो घरमा पुग्छौँ। मिल बजारदेखि माथि जाँदैछु। यो चाहिँ हिजो राति पानी परेर पुरा खोलाहरू बढेको छ, यो पहाडहरू। यो चाहिँ मिल बजारको बजार। गाइज यहाँ त बाटो छैन गाइज, यहाँ त निकै गाह्रो छ त, यो कहाँ जाने हो? यो अवस्था अलि भएन, अलि चाहिँ माथि लुम्ती खोलामा पुगिसकेको छु। लुम्ती भन्नाले हाम्रो तलदेखि माथि मिल बजारको बिचबिचमा पर्ने एउटा लुम्ती खोला छ। यो पुरा त्यो पुल हो। लुम्ती खोलामा चाहिँ एउटा पुल फालेको थियो, अहिले चाहिँ पुल बनाउनु भएको रहेछ, खुसी लाग्यो।
हजुर, अझ अस्ति सबैजना लागेर अनि दुईवटा जाली भरियो, तिनवटा जाली भरेर त्यो लाटो सर्को बनाइएको बोर्डिङ चलाउनको लागि बच्चा बच्चीको लागि।
तर
अब त्यो पनि विश्वास छैन, कुन दिन लैजाने हो थाहा छैन, अल्पत्रै छ। अब के गर्ने गाउँको?
गाउँघरमा बस्न राम्रो कि तराईमा बस्न राम्रो?
अब गाउँघरमा राम्रो त अब आफ्नो हावापानी पहाड क्षेत्र, अब घरै घुमेको बाजै हुर्केको ठाउँ राम्रो हो। तर तराईमा त्यति ठिक त छैन, तर पनि त्यहाँ पनि डुबान पर्छ, हलानु फलानु हुन्छ, यताउता छ।
तर यहाँको जनप्रतिनिधिहरूले कस्तो काम गर्दैछन्, आज म त्यो क्वेसन गर्दैछु।
अब
तर त्यहाँको प्रतिनिधिले कस्तो काम गर्दैछ?
छेडाघाट नगरपालिका वडा नम्बर 11 10 को प्रतिनिधिहरूले यस्तै छ, अब बाटाघाटाहरू यस्तै छन्, अब नेताहरू
जनताका दुःख जस्ताका त्यस्तै है।
त्यस्तै छन्।
हिजोको दिनहरूमा हजुरलाई के गर्नुहुन्छ भनेर आश्वासन देखाउनु भयो होला। आश्वासन नदेखाए पनि उसले केही गर्नु।
काम भयो त केटो?
पुरै लाइभ हान्दै जानु यार, रेकर्ड गर्दै
यहाँ छ पुरै छ, एकछिन वेट गर न, यहाँ हुन्छ त। अहिलेसम्म कुनै जेसिबी छैन यहाँ,
हेर्नु त आधा खुट्टा यार त।
आधा खुट्टै छ
ओइ छेडाघाटले के गरिदिँदा त्यो खोले?
नै। यो छेडाघाट बर्खाको समयमा छेडाघाटको कुरा होइन, तर रोड साफ गर्नुपर्ने हो।
होइन नि त, तर यस्तो त हुँदैन नि त यार। खै झन् माथिबाट माथिकाले माथि चेप्ने, तलकाले तल चेपिरहेको
छिटो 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 यो जानेवाला छ कि यहाँ पुरै गइरहेको छ। यो चाहिँ हेर्नु सक्नु,
के भएको यार।
ब्याग चाहिँ मै बोकाउँ जस्तो लाग्यो है। देखि आउनुभयो? ए यहाँ हेर्नु यस्तो छ, केही छैन।
अनि तपाईँहरूको नगरपालिका या त्यो नगरका वडा अध्यक्षहरू त्यहाँको परिणाम हो है।
हेर्नु यहाँ खुट्टाको अवस्था हेर्नु। यो तपाईँहरूको यहाँ ढिला गर्नु अहिलेसम्म कुनै खाली त गर्नुपर्छ, बाटो त बनाउनु पर्छ। हेर्नु यो पुरै सिमलको रुख ढलेर खत्तम छ। ल बाजी है त,
बाजी के गरेर जानुहुन्छ तपाईँ?
हजुरहरू
हामीहरू रिपोर्टर भनेले बाटो चाहिँ के छ, कस्तो छ र बाटोको कुरा अनि तपाईँहरूको समस्या के छ?
यो बाटोहरूको ढुङ्गा हेर्न सक्नुहुन्छ। यो चाहिँ पहिरो गइरहेको हो र यो ढुङ्गा हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यहाँदेखि मेरो घरसम्म जाने गाडी हेर्ने रोड हो। यो रोडमा यत्रो ढुङ्गा भइसकेपछि अब हाम्रो यातायात चाहिँ चलिरहेको छैन। त्यसैले हामीले चाहिँ केही भिडियोहरू चाहिँ यसो कैद गरेका छौँ, हजुरहरूले हेरेर साथ दिनुहोला। यो चाहिँ हाम्रो रोड। बेला चाहिँ म तारे चौरदेखि तल छु, माथि थोरै देखिरहेको छ ट्यानको जुम हाल्दाखेरि। त्यो चाहिँ भौता हो, त्यहाँ छ हाम्रो टावर। यता चाहिँ हाम्रो खोलोहरू छ, यता चाहिँ तारे चौर। यो चाहिँ मेरो जाने बाटो। ऊ पारी देखिने चाहिँ हल्का कुनामा हाम्रो 4G को टावर छ। त्यही भएर हाम्रो त्यो 4G को टावरले गर्दाखेरि चाहिँ हजुरहरूको माझमा भिडियो पुर्याउन पाइएको छ। खुसी छु एकदमै। तर कतिपय जनप्रतिनिधिबाट गुनासो पनि छ र कतिपय जनप्रतिनिधिहरूले एकदम राम्रो काम गर्नुभएको छ। राम्रो कामको लागि अब हामी सबै ताली बजाउनेछौँ र नराम्रो कामको लागि हामीले आलोचना गर्नेछौँ।
अब हेर्न सक्नुहुन्छ एकदम।
कहिले भन्दै बोल्ने हो?